मलाई त जसले छुच्ची भन्यो नि, त्यही भन्यो नि, आफूले पैसा तिरेपछि त राम्रो हुनुपर्छ नि त साथी। वाउ, कति लामो गरिदिनु भन भने।
बाबा।
बाबा।
नदिने भने।
जो दुःख बुझ्नेले जसरी पनि बुझ्छन् र दुःख बुझाउने ठाउँमा बुझाउने हो क्या। ढोका खुल्दैन यहाँ, ढोका खुल्दैन है गाइस, ढोका हुन्छ होला नि त, तर अब हेरौँ है त। 1750 हो कि कति छ यसको प्राइस चाहिँ। र अहिले अलिकति अनलाइनबाट मगाउन कम पनि गरेको छु, त्यसैले भयो यो। अनि यो चाहिँ भित्री। अनि मदर्सले जे भन्यो त्यही गर्न दिन्छ नि, त्यही भएर मम्मीको पिठो खानुपर्छ। तर सलु हेर्नु त्यहाँ हो, म पनि चाहिँदैन ऊ भएपछि फेरि के भयो? यसरी निचार्ने, अहिले निचार्नुपर्छ है। देख्नु नि भएको थियो होला।
Are you happy? Mummy गयो भने म सकिँदैन।
जाडोमा हाइनेकमा कस्तो राम्रो हुन्छ, जाडोमा पनि हुन्छ, गर्मीमा पनि हुन्छ।
यो चाहिँ मलाई नि कस्तो मन पर्यो।
लु, सुकमेल पाँचवटा जति हाल ल। नमस्ते guys, welcome back to Megha KC YouTube channel. आज मैले छोरीको लागि चाहिँ ऊ बनाएको थिएँ, ड्रेसेसहरू बनाएको थिएँ है। त्यही भएर हेरौँ है त, let's see कस्तो बनाइदिनु भएछ, भने जस्तो भएछ कि नै है। एउटा चाहिँ मदर्स डेको लागि पनि बनाएको थिएँ स्पेसल। मलाई चाहिँ माइसालाई धेरै कुर्ताहरू लगाइदिन मनपर्छ, अनि स्कर्टहरू शीतल हुन्छ नि त जाडोमा, अनि स्कर्टहरू पनि लगाइदिन मन लाग्छ कि धेरै जसो। त्यही भएर चाहिँ मैले एउटा चाहिँ स्कर्ट बनाउनु, अब मैले एकैचोटि त सपिङ गर्दिनँ कि, अलि युनिक युनिक लगाइदिएको जस्तो लगाइदिउँ जस्तो लाग्छ उसलाई। अनि कहीँ यस्तो अनलाइन सर्च, म पहिला अनलाइनै नहेर्ने मान्छे, अहिले एकदम हेर्छु है अनलाइन सपहरू। अनि त्यहाँनिर अलि युनिक ड्रेसेस लाग्यो भने त्यहाँबाट मगाउँछु है। कति अनलाइनमा त पैसा फोकटमा फालेको जस्तो पनि भएको छ, तर उहाँको चाहिँ मलाई एकदम बेटर छ जस्तो फिल भइरहेछ। र अहिले अलिकति अनलाइनबाट मगाउन कम पनि गरेको छु, त्यसैले एकदमै क्वालिटी नै नहुने, पैसा हाई भएको भएर। Let's see है त, यो राम्रो छ जस्तो छ। वाउ, यो चाहिँ भनेको जस्तो रहेछ। वाउ, ब्युटिफुल। यस्तो शीतल लुगा हेर्नु न यो। राम्री देख्छिन् माइसा यसमा। कस्तो लाग्यो तपाईँलाई यो चाहिँ भन्नु होला है। एकदमै राम्रो। 1750 हो कि कति छ यसको प्राइस चाहिँ। एकदमै शीतल छ क्या यो, बच्चालाई एकदम ऊ हुन्छ नि त, गर्मी अब छ, अनि एकदम शीतल, एकदम ब्युटिफुल, एकदम राम्रो है। अब यसको क्वालिटी एकचोटि वास गरेपछि थाहा हुन्छ है। म कपडा पनि खासै त्यति त चिन्दिनँ, तर यो शीतल खाले चाहिँ हो है। अनि त्यसपछि उहाँलाई नै बनाउन दिनु पर्ला, के अरे गर्मीको लुगाहरू चाहिँ दुई चारवटा फ्रक है। पहिला हेरौँ क्वालिटी, शीतल चाहिँ शीतल खाले छ। अनि अर्को चाहिँ कुर्ता सिलाइदिएको थिएँ मैले, के पो भन्छ यसलाई, थ्री पिसवाला, यो कलरमा। मैले येल्लो भने जस्तो लागेको थियो, यो कलरमा गरिदिनु भयो कि म झुक्क्या हो। थ्री पिसवाला यो के अरे कोट सेट जस्तो पनि छ, प्लस यो के भन्छ यसलाई, त्यो के अरे के कुर्ता भन्छ नि, त्यस्तो पनि छ थ्री पिसवाला। यो चाहिँ भित्री भयो है। अनि यो चाहिँ सुरुवाल हेर्नु त, मेरो छोरीलाई सुरुवाल चाहिँ अलिक ठुलै हुन्छ कि जस्तो लागेको भाइ। यो त ठुलो हुन्छ जस्तो छ सुरुवाल चाहिँ, धेरै नै यति नै ठुलो हुन्छ जस्तो छ। अग्ली चाहिँ अग्ली छिन् छोरी, तर सुरुवाल चाहिँ धेरै ठुलो, यो त 5-6 वर्षको हुनेलाई जस्तो भयो यो सुरुवाल चाहिँ। बट then it's okay, केही छैन, घटाउन मिल्छ कि यस्तै हुन्छ कि फेरि। अनि यो चाहिँ आउटर भयो उसको। के ड्रेस पो हो यो? मैले येल्लो भने जस्तो लाग्यो, तर आउने बेलामा अर्कै ड्रेस आयो जस्तो लाग्यो। किन यस्तो खुम्चेको? आइरन राम्ररी नगरेर हो कि? म हेर्नु पर्यो। मैले येल्लो भने जस्तो लाग्यो। सो माइसा कस्ती देख्छिन् होला यो लाउँदा, गेस गर्नु त। सुरुवाल चाहिँ अलि लामै भयो जस्तो फिल भयो मलाई।
यो एउटा, अनि यसको सुरुवाल भयो यो, अनि यो चाहिँ भित्री। अनि मदर्स डेमा उसलाई एकदम कुर्ता लगाइदिनु मन लाग्यो, त्यसैले यो चाहिँ मगाएको थिएँ मैले। यसको चाहिँ होल टोटल 3600 दुईटाको। शीतल बच्चालाई फेरि, मेरो छोरीलाई फेरि एकदम ऱ्यासेसहरू पनि आउँछ के, त्यही भएर शीतल लुगा लगाइदिन एकदम जरुरत छ। चिलाउने, इचिङ हुने, ऱ्यासेसहरू निकाल्ने गर्छ कि उसले एकदम। हाम्रो जुस मेकर आयो, जुस मेकर देऊ, रिसिभ गर सलु। जुस मेकर अर्डर गरेको थिएँ मैले। घरमा एउटा अर्को पनि छ, तर त्यो त्यति साह्रो काम लाग्ने जस्तो लागेन मलाई, त्यही भएर अर्को अर्डर गरेको थिएँ एउटा। सलुले ल्याउँदैछ। दियौ पैसा? सलु ल्याउँदैछ, कस्तो रहेछ हेरौँ है। ऊ हेर त्यहाँ नुना दिदी भन्छ, नानीलाई पढ्नै नदिने भयो हो। माइसा हेर्नु त्यहाँ हो। म पनि चाहिँदैन ऊ भएपछि फेरि के भयो? नुना दिदी भन्नु पछि पछि लाग्यो। छोरी घर नआउने? ले जे भन्यो त्यही गर्न दिन्छ नि, त्यही भएर मम्मीको पिटा खानुपर्छ, त्यही भएर। सलु ल्यायौ? खोइ ल्याऊ, यहाँ ल्याऊ। ढोका खुल्दैन यहाँ, ढोका खुल्दैन है गाइस, ढोका खुल्दैन।
यस्तो पार्सलवाला मान्छेलाई नि ढोका खोल्दैन भन्ने। खोल्नु खोल्नु।
पार्सलवाला मान्छे तलब कति हो?
तलब थाहा छैन मलाई।
कसले ल्याइदिएको पार्सल? ओ my God, कसले ल्याइदिएको? कसले ल्याइदिएको? तिमीले के ल्याइदेऊ खै?
खै, मैले पार्सल ल्याइदिएको होइन, म भोलि पर्सि जागिर खाएर पार्सल ल्याइदिन्छु।
कहिले जागिर खाएर ल्याइदिने?
Bye bye.
उसलाई खेल्न हतार भइसक्यो। ए, कालुलाई पनि लग सलु ढोका खोलेर। तल लग खेल्नलाई। ल गएँ। अब यो जुस मेकर हेरौँ है त गाइस, कस्तो रहेछ। लेट्स हेरौँ, लेट्स हेरौँ जुस मेकर। ऐ आमामा, कस्तो गाह्रो भइरहेछ, त्यही पनि के गर्नु। लास्टै मलाई खै के भयो, के भयो गाइस साथीहरू, म पो बाँच्दिनँ जस्तो लागिरह, लास्टै गाह्रो भइरह। भन्नु है, जुस मेकर मगाएको थिएँ कि यो कागतीहरू निचोर्न। अय्या मामा, मलाई फेरि यो डेलिभरी उसको यही नै गाह्रो लाग्छ कि यो कस्तरी प्याक गर्नुहुन्छ है मस्त मजाले। हुन त अब फुट्ला ओर्ला भनेर होला, अरू फुट्ने सामान नै हुन्छ होला नि त। तर अब हेरौँ है त, मेरो त अनलाइन सपिङ गरेर कमाएको पैसा सिद्धिने भयो। जे देख्यो नि किन्न मन लाग्छ, तर यो बेटर छ जस्तो लाग्यो कि मलाई सुन्तला, ओरेन्जेसहरूको लागि। कस्तो कोल्ड यो, यो त बाक्लो भएछ कि के हो कि यस्तै हो यो? यो त यस्तो त होइन होला, यस्तै हो कि के हो यो? यो चाहिँ मैले जुस बनाउने भाँडो लिएको, यसरी यहाँ राखेर यसरी थिचेर अनि यताबाट खनाउने यसरी। तपाईँले पनि हेर्नु भएको थियो होला हेर्न चाहिँ है। तर यो के हो यो? यस्तो त हुनु नपर्ने हो। ए यस्तो, यस्तो। यस्तो हुन्छ है। अनि यसलाई चाहिँ यहाँ यसरी राखेर भित्र यस्तो हुन्छ है। मैले देखेको थिएँ कि अनलाइनमा, जे पनि अनलाइन सपिङ आजकल, यसरी राखेर अनि यहाँ सुन्तला अनि त्योहरू राखेर चाहिँ कागतीहरू, सुन्तलाहरू, जुसी फ्रुट्सहरू राखेर चाहिँ जे पनि राख्दा हुन्छ। फ्रुट्स भन्ने बित्तिकै जुसी नै हुन्छ। अनि यस्तो गरेर, यस्तो गरेर यसरी निचार्ने, अहिले निचार्नुपर्छ है ओरेन्जेस राखेर। कस्तो लाग्यो तपाईँलाई भन्नु। मैले चाहिँ यो मगाएको थिएँ, त्यति साह्रो एक्सपेन्सिभ नि लागेन। हामीले अचारहरू बनाउँदा कागती तिन चारवटा हालेर यसरी निचार्न पनि हुने। नर्मली अर्कोलाई पनि 200-300 लिन्छ, यसलाई चाहिँ 1100 लियो। So I love it guys. तपाईँहरूलाई चाहिँ मन पऱ्यो कि परेन भन्नु होला। र यसमा मैले जुस बनाएको भिडियो पनि देखाउँला है त। अनि यहाँबाट खनाउने अझै राम्रो यस्तो गरेर एकदम मन पऱ्यो गाइज यो पनि। स्याटरडेको दिन है, अब स्याटरडे भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो माइसा घरमै छिन् भनेर। अनि अब माइसा कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, माइसाले के के गर्छिन् आज हेर्नु होला। र हेर्नु न यहाँ मेरो फोटो, म कस्ती छु हेर्नु न, देख्नु नि भएको थियो होला।
पुरै सलु टाइप के, केटा जस्तै लुगा तल हेर्नु न। यस्तो थिएँ म चाहिँ है। छोरीले लिएर हिँड्छ नि खालि यो कता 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 निकालेर मलाई त बौला बनाउँछ माइसाले थाहा। र अब के के गर्छु, पहिला सुरु माइसालाई नुहाइदिनु पर्ला है। मर्निङ खानासाना खायौँ, मर्निङ भयो। पहिला सुरु सर्वप्रथम वास गरिदिनु पऱ्यो छोरीलाई वास। आया छोरीलाई वास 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 भन्छन्, अब सबै वास गरिदिनु पऱ्यो छोरीलाई। बाथ होइन कि सबै वास गरिदिनु पऱ्यो। सो झामै त आउनुहोस्। मलाई चाहिँ अलिक चिसोको एलर्जी, पहिला त्यस्तो हुन्थेन है, बिचमा मैले लुगा पनि धोएको, तर मलाई अहिले एकदम चिसोको एलर्जी लाग्न थालेछ के। त्यही भएर सलुले नुहाइदिँदैछ बहिनीलाई, लगेर नुहाइदिए भनेको नुहाउन थालेछ। म देखाउँछु है त तपाईँहरूलाई।
मेरो भर्खर भर्खर हातमा आँची गरेको माइसा। आया।
कसले, बहिनीले?
अँ, काम पाउँछ नि घरिघरि। वाउ!
त्यो ह्याट लगाइदिने हो कि नुहाउँदैछिन् है माइसा चाहिँ।
खेल खेल, खै हल्का ठुलो ठुलो दिन्छु म। ल खेल। त्यो पानीले खेल न। र नुहाइन् माइसाले।
र माइसाले नुहाइसकिन् है, दिदीले नुहाइदिनु भयो। अनि यो आज घाम पनि लागेन कि, त्यही भएर चिसो लाग्छ। अब फेरि भोलिदेखि स्कुल जान्छन्, फेरि भोलिदेखि स्कुल जान्छन्, दिउँसो घरमा हुँदिनन्। अनि नुहाउने कुरा भएन एक हप्तासम्म, चिसो लाग्छ बच्चालाई झन् नुहाइराख्दा। अनि त्यही भएर आज त नुहाउनै पर्छ होला।
Baby, are you happy? No, हाम्रो माइसा स्याड छिन्, दादाले समार्नु आइजा भनेर।
प्यारो दादा फोटो खिच्दैन अहिले।
जाम जाम जाम। उइया, बल पर्दैन भने, बल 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 पर्दैन। हिँड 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 हिँड। मम हेर त, नाना किन जानुभयो? ना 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 माइसा ना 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 ना।
ना ना ना।
आइसकेर।
मम्मी गयो भने त कानले
ऊ पैसा खसायो। मम्मी गयो भने रोएर सकिँदै रहेछन्।
मम्मीको माया लाग्छ र तिमीलाई?
लाग्छ र माइसा?
अलिअलि लाग्छ अरे, अलिअलि।
अलिअलि लाग्छ।
अलिअलि लाग्छ भन्छ।
ऊ त होइन, मान्छे पैसा बोकेर हिँडेको छ हेर्नु है। चोरी हुन सक्छ भनेको नि मान्दैन यो मान्छे। यो मान्छे रुन्ची हो, यो मान्छे रुन्ची हो। फेरि भाग्यो पैसा पछि। माइसा माइसा, पैसा नदिने भने नो रे।
तपाईँहरूलाई मैले माइसाको सपिङ चाहिँ हिजोको चाहिँ देखाइसकेको छु होइन। अनि त्यसपछि माइसाको चाहिँ अब गर्मी भयो नि त, मैले धेरै लुगाहरू त किनिसकेँ र लगाइदिइ पनि सकेछु उसलाई। अनि त्यसपछि आज पनि थोरै, बच्चालाई जति लुगा भयो नि नपुग्दो रहेछ के, फेरि के अरे जति लुगा भयो नि नपुग्दो रहेछ। अनि आज पनि सपिङ सानोको यो एउटा हाफ प्यान्ट्स अनि यस्तो सुरुवाली, यो एकदमै सफ्ट नरम छ यो सुरुवाल। एउटा त लगाइसकिने, यहाँ लगाइसकिन्। अनि फ्रक, त्यो फ्रक एकदमै मन पऱ्यो क्या मलाई, कस्तो राम्रो। अझ जाडोमा हाइनेकमा कस्तो राम्रो हुन्छ, जाडोमा पनि हुन्छ, गर्मीमा पनि, लाइक असार साउनको बेलामा पनि राम्रो हुन्छ जस्तो लाग्यो। अनि यो फ्रक अर्को चाहिँ
यो चाहिँ मलाई नि कस्तो मन पर्यो।
कस्तो मन पर्यो अरे सलुलाई। यो फ्रक पनि किन्यो है। यस्तो लुगा त मैले धेरै किनिसकेँ र अनलाइनबाट अर्डर गरेकोदेखि त्यही हो, छोरछोरी भएपछि यस्तै हो। यस्तो लाग्छ के आफूले त लाउ यस्तो हो, असल शिक्षा दिनु, असल व्यक्ति बनाउनु एउटा ठाउँमा छ, के अरे लुगाहरू किनिदिँदैमा उसलाई न के अरे नयाँ नयाँ लुगा लाउन दिँदैमा असल व्यक्ति हुने पनि होइन र खराब व्यक्ति हुने पनि होइन। कतिले भन्ने गर्नुहुन्छ कि यसो कमेन्ट्सतिर हेर्दाखेरि यसरी पुलपुलायो भने पछि दुःख बेच्दैन भनेर। दुःख बुझ्नेले, मलाई त पर्सनली फिल हुन्छ, बुझ्नेले बुझी पनि हाल्छ र दुःख बुझाउने ठाउँमा बुझाउने हो क्या। त्यो लुगा लाउन नदिएर, के अरे लुगा लाउन नदिएर दुःख बुझ्छन्, पुराना पुराना लुगा लाउन दिएर, एउटै लुगा लाउन दिएर भन्ने होइन। जो दुःख बुझ्नेले जसरी पनि बुझ्छन् र दुःख बुझाउने ठाउँमा बुझाउने हो क्या। जस्तै तिमी भोलि नगर न बेबी, नगर न त्यो। अहिले त उसले के बुझ्छ त, ऊ सानो छ होइन, बुझ्ने एजमा र बुझाउने बेलामा चाहिँ उसलाई बुझाउने भन्ने गर्नुपर्छ। अहिले मैले मेरो दुःख भनेर उसले बुझ्छ त? बुझ्दैन नि। त्यसैले त्यो गर्नुपर्छ। र अब मेरो सट्टा नि छोरीले लाओस् भन्ने चाहिँ हुन्छ मलाई है। त्यही भएर मैले चाहिँ उसलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट सपिङ गरिदिन्छु लाओस् भनेर। सो मलाई एकदमै लगाइदिन मन लागेको चाहिँ यो लुगा छ, म लगाइदिएर हेर्छु है। यो लुगा के कस्ती देखिन्छ हेर्नु होला। मलाई एकदमै लगाइदिन मन छ अहिले हिजो र आजको कलेक्सनमा छोरीको यो लगाइदिन मन छ। ल आऊ त सलु, हेल्प गरेर लगाइदिउँ।
नचाहियो अब, नचाहियो।
मलाई एकदमै यो लुगा लगाइदिन मन छ। एकदमै मैले एकदमै युनिक युनिक लागेर नै उ गरेको थिएँ। सो एकदमै कटन जस्तो छ, सुती हो क्या यो।
ल छिटो त्यो चाहिँ दिइहालौँ न कृपया।
अनि मैले यो कस्ती देखिन्छ छोरी है, मलाई कस्तो लगाइदिन, मलाई उसको लागि यो मुनि चाहिँ हुँदैन कि अब यो कस्तो क्रेजै नमिलेको, यो आइरन राम्ररी नगरेर हो कि एकचोटि भन्नु पर्यो।
ल उठी उठी खै।
पैसा दिएर बनाएपछि त
दादा टाउको चाहिँ नफुटाउ ल।
क्रेजै राम्रो छैन यो, हेर न यो के हो यो? आइरन राम्ररी नगरेर हो कि एकचोटि घरमै हो। यस्तो चाहिँ मलाई मन पर्दैन के, खोइ यस्तो मलाई चित्तै नबुझ्ने चाहिँ यो कुराहरू हुन्छ के। एकचोटि म आइरन गर्छु, भएन भने म भन्छु यो कुरामा चाहिँ फेरि। मलाई त जसले छुच्ची भने नि जे भने नि आफूले पैसा तिरेपछि त राम्रो हुनुपर्छ नि त साथीहरू। हेर्नु न यो उठेको यतापट्टि गयो, यो के हो त? यो त सिधा हुनुपर्छ होइन, यो के हो यो बट्टारिएको जस्तो?
म छेक्छु है माइसालाई।
यताको चाहिँ ठिक छ, यो आइरन नमिल्या हो। यो हेर्नु न यहाँ तपाईँ आफै भन्नु न, 1800 1800 1900 हालेपछि त 1800 कि 1900, यो हेर्नु न यहाँ बटारेको हेर्नु न, यो यस्तो हुनुहुन्छ त? ल, म कम्प्लेन गरिहाल्छु।
तर सुरुवाल चाहिँ लास्टै ठुलो भयो जस्तो लाग्यो मलाई।
खै अब त नापेर गरे होइन, त्यो सुरुवाल ठुलो सानो त ठिकै छ कि यो चाहिँ हुनु भएन क्या, यत्रो पैसा तिरिसकेपछि भन्ने कुरा मेरो। अलि माथि लगाइदेऊ न, सुरुवाल त भयङ्कर ठुलो बना।
खै त्यो टी-सर्ट।
यो पनि ठुलो हो, इलास्टिक पनि छैन, इलास्टिक त खै, छोड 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 न एकछिन।
भयङ्कर माथि गर्दा नि भन र।
ए भयङ्कर ठुलो बनाइदिएछ नि सुरुवाल त। बच्चा भएको मान्छे अलिकति थाहा हुनुपर्ने हो। लौ यो लगाइदेऊ त, 5 वर्षको लाउने जस्तो छ। यो बिगार्दिएछ सुरुवाल त पुरो घटाम्ला लगेर। अनि यस्तो त हुँदैन नि त।
खै यो नि ठुलो छ। खै यो समाउ।
यो चाहिँ के गर्ने क्या, पख्नु है, म तपाईँलाई अगाडिबाट देखाउँछु। मेरो टालो यो टाउको। वाउ, कति राम्रो, हेर्नु न फेरि।
आँखाको डाँडी फुटाइदिनु।
सुरुवाल चाहिँ घटाम्ला, यो चाहिँ लास्टै बिगार्दैछ कि यो मुनि, हेर्नु न यो। यत्रो पैसा तिरेर बनाएपछि त हेर्नु, छ्या, कस्तो वाक्क लाग्छ भने मेरै मात्रै हो कि सबैको यस्तै गरिदिन्छन्? छोरो चाहिँ सुत्यो है गाइस, ए फस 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 गर्दै चक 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 गर्दा गर्दा बल्ल नुहाएर चकचक गऱ्यो, माम खायो अनि सुत्यो। बिहान माम खाएको थिएन, गरम छ। ओ पुतली जस्तो भएर सुतेछ नि मेरो बाबु त। हेर्नु त, कति लामोले सुतेछ मेरो बाबु त, पुतली जस्तो भएर। खालि घुमाउन लग भन्छ, खालि घुमाउन। यतापट्टि घरको बहिनी साथी भए माइसाको, अनि जतिखेर नि घुमाउन उहीसँग जाने भनेर रोएर जात्रा यहाँ घर एकछिन नबस्ने रे। जतिखेर नि तल जाने, पानी खेल्ने। अहिले चाहिँ सुत्ती छिन् ज्ञानी भएर। सुत्दा नि ज्ञानी नभए त के गर्नु, सुत्दा नि कराउनु थाले त ज्ञानी भएर सुत्ती छिन्। हाई छोरी।
हाई दादा।
हाई हाई गाइज भन न।
दादा।
हाई गाइज भन बेबी।
Hi guys. Hi guys भन न। छोरो, के खाने अब?
अमलेट।
अमलेट र दुध खान्छ। पाउरोटी एउटा मात्रै देऊ है, पाउरोटी चाहिँ। माइसा, यहाँ आउन। छोरी, यहाँ आउन।
माइसा, माइसा baby, come here, come here, come here भनेपछि त कम here, come here भनेपछि त कम here न।
ल, अम्लेट र दुध देऊ त बहिनीलाई। दुधको चिया नि बनाउन सलु, खाम, कस्तो खान मन लाग्यो। चिनी धेरै नहाल लु, सुकमेल पाँचवटा जति हाल ल सलु।
भन्नु न, एक प्याकेटै हालिदिन्छु नि सलु जिन्दाबाद।
पाँचवटा हाल। अनि ल गाइस, आजको लागि बाई बाई।
पाँचवटा हाल्ने?
Love you all.
दिदी।
Bye guys. गरिदेऊ।
बाई गाइज, गर माइसा।
गर। Bye guys.
यसो गर न, उहाँ गर, उहाँ गर।
Bye.
Bye bye guys, see you soon.
See you soon. मम्मीलाई सबैले माया गरिदिनु भन।
बिरामी हुनुहुन्छ मम्मी।
अँ, भन न। मम्मीलाई माया गरिदिनु भन न। मम्मीलाई माया गरिदिनु भन भने। बाई रे। ल, बाई सलु।
बाई दिदी।
Bye.
Bye everyone, bye bye.
Bye bye guys.